मेरो चाहिँ घर जिता सप्तधारा, त्यहीँ जन्मिएर त्यहीँ हुर्किएर नै लमजुङको माटोले नै एउटा जन्माएर त्यहीँबाट नै अलिक यता खुड्किला पाइलाहरू छालेर यहाँसम्म आइपुगेको छु। पक्कै पनि यहाँहरूको यस्तै माया साथ सपोर्टले गर्दाखेरि यो आजको दिन चाहिँ अब सबैजनालाई नचाउने छु। म यहाँ नाच्न चाहिँ पर्छ अब सबैजना। गीतबाटै सुरु गर्छु म। सुरुमा म एकल गीत गाउँछु एउटा। यहाँले कतिजनाले सुन्नु भएको छ?
हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। मायासँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। ए फुल मायामा नभुल।
यो मेरो आफ्नै गीत रहेको थियो। अबको क्रममा एउटा सबैजनाले बसेर सुन्ने गीत गाउँछु म। त्यसपछि भने नाच्ने गीत गाउँछु। सबैजना नाच्नुपर्छ। एक टुक्का मात्रै भए पनि एउटा।
खोइ त ताली, सबैजनाले ताली है। यो मायालाई आजै हो देखेको, तिम्रै गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल। आजै हो देखेको, तिम्रै गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
ल, नाच्न आउनु सबैजना, अब चाहिँ नाचेर रमाइलो गर्नुपर्छ है।
हितकारी मायासँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। मायासँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। ए फुल मायामा नभुल। आहा। पापी मनमा के थियो, के थियो, माया लाउने कान्छीलाई भेटियो, फुल मायामा नभुल। के थियो, के थियो, माया लाउने कान्छीलाई भेटियो, फुल मायामा नभुल। ए फुल मायामा नभुल। हो कि होइन भाइ?
नजर गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल। गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल, ए फुल मायामा नभुल। स्याबास।
हाँस बोल रमाइलो गर, मरिलालो जिन्दगी के छ र, फुल मायामा नभुल। रमाइलो गर, मरिलालो जिन्दगी के छ र, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
स्याबास।
रमाउनलाई यहाँसम्म आछ लमजुङेको, नाचेर मन लाग्छ, फुल मायामा नभुल। यहाँसम्म आछ लमजुङेको, नाचेर मन लाग्छ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
नाच्न नि पर्यो कि?
डुल्नलाई त विदेशमा डुल्या छु, आफ्नो भेट्दा बाउआमा भुल्या छु, फुल मायामा नभुल। विदेशमा डुल्या छु, आफ्नो भेट्दा बाउआमा भुल्या छु, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
जीवनी दायाँ र बायाँले खुसी छु म लमजुङको मायाले, फुल मायामा नभुल। दायाँ र बायाँले खुसी छु म लमजुङको मायाले, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
आए, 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 नजानुहोस् है, फेरि अब अर्को गीतमा नाच्नुपर्छ। अब अर्को गीतमा सब।
आहा। मायालुले पर्छ नि छुना भोटे बजार आऊ सानो भेट हुन। मायालुले पर्छ नि छुना भोटे बजार आऊ सानो भेट हुन। सुन्दर बजार गएपछि हुन्छ कोही गुनीलाई सम्झ कि मन सुन्दर बजार कटेसी हुन्छ, बैगुनीलाई सम्झ कि मन रुन्छ। ए बैगुनीलाई सम्झ कि मन रुन्छ। खै त ताली। सही हो। भन्दिन म धनमै छ, तनमै छ, हेर सानो त्यो माया मनमै छ। भन्दिन म धनमै छ, तनमै छ, हेर सानो त्यो माया मनमै छ। सुन्दर बजार कटेसी हुन्छ, बैगुनीलाई सम्झ कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ, बैगुनीलाई सम्झे कि मन रुन्छ। ए बैगुनीलाई सम्झे कि मन रुन्छ। आइ हो। दिदी नाचे दाजुभाइ सेलायो, लाउरे दाइ नै सेलासी केलायो। दिदी नाचे दाजुभाइ सेलायो, लाउरे दाइ नै सेलासी केलायो। सुन्दर बजार कटेसी हुन्छ, बैगुनीलाई सम्झ कि मन रुन्छ। ए सुन्दर बजार कटेसी हुन्छ, बैगुनीलाई सम्झ कि मन रुन्छ। ए बैगुनीलाई सम्झ कि मन रुन्छ। नाच्न त आउनुहोस् न, सबैजना आउनुहोस् नाच्न। होइन भने ताली बजाउनुहोस्। कसरत पनि हुन्छ हातको। Hello, hello, hello. कोही पनि नजानुहोस्, अब एउटा
ल, हाम्रो समाजको तर्फबाट बहिनीलाई एउटा सर्टिफिकेट सहित, ए, सरी, गल्ती भयो।
अर्को।
ए आत्ति हौ।
नामै अर्को भयो।
हजुर। ल, सबैले ताली बजाइदिनु। धन्यवाद बहिनी। उहाँहरू हाम्रो नेपालको एकदमै चर्चित कलाकार, एकदम हाम्रो गहना हो।
बहिनी यता हेर्नुहोस् प्लिज, यता हेरिदिनुहोस् प्लिज, यता हेरिदिनुहोस्,
उहाँहरू धेरै व्यस्त हुनुहुन्छ। अर्को समाजलाई भ्याइ नभ्याइ फेरि हाम्रो समाजमा पनि आएर एकदम, के अरे मनोरञ्जन दिलाइदिनु भयो। धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो लमजुङे ठिटो भन्नुपर्छ उहाँलाई, लमजुङे ठिटो राजु भाइलाई पनि यसै गरी सर्टिफिकेट सहित सम्मान गरिदिनु हुन म अध्यक्ष अनि अध्यक्ष बहिनीलाई। ल धन्यवाद, सबैले ताली बजाइदिनु भएको छ। धन्यवाद,
यता हेरिदिनुहोस् हजुर। ल thank you, thank you, thank you so much.
धेरै धेरै धन्यवाद।
ताली आउँछ दाइ, अलि पछाडिबाट आउँछ कि
अध्यक्षज्यू, हजुरले केही भन्नुहोस् उहाँ। ल सुन्नुहोस् है।
हाम्रो नेपालबाट आउनुभएको
आन्टी बस्नु न, कहाँ भागेको?
एकदमै लोकदोहोरी चर्चित
आन्टी बस्नु न।
प्रतिभाशाली सुमधुर स्वरकी धनी सुन्दरी गायिका एवं मोडल सम्झना लामिछानेज्यू अनि हाम्रो एकदम नवचर्चित कलाकार मोडल प्लस मोडल पनि उहाँ राजु आडेज्यू, उहाँहरू दुवैजनाले आज हामीलाई एकदमै भरपूर्ण मनोरञ्जन दिलाउनु भयो।
दाइ? अलिक दिदी रेडी।
उहाँहरूको यस पर्फर्मेन्स देखेर हामी एकदमै गौरवान्वित छौँ। हामी एकदमै फुल इन्टरटेनमेन्ट लियौँ। यसको लागि हामी समाजको तर्फबाट एकदम आन्तरिक हृदयबाटै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। Thank you very much. Oh, thank you.
म बिचमा जोडिएँ खास, किनभने मलाई एउटा लमजुङ जिल्लाको जुन सुन्दर बजार सेरोफेरोले जुन माया दिनुभएको छ, मेरो लागि एकदम यो जिन्दगीमा नबिर्सने क्षणमा पर्छ। किनभने उहाँले एकदमै कलाकारलाई माया गरेर यो स्थान दिनुभएको छ। यो जुन सुन्दर बजार सेरोफेरोको हाम्रो विष्णुप्रसाद गुरुङ दाईको अध्यक्षतामा रहेको यो जुन एकदमै सुन्दर बजारको सुन्दर व्यक्तित्वज्यूहरू हुनुहुन्छ, सबैलाई धेरै धन्यवाद छ। र गणेश दाई एकदमै सम्मान गर्छु मैले पहिलेदेखि, आज राम्रोसँग खुल्न पाइयो गीत सङ्गीतसँगै। अनि मैले इन्द्रजित दाईलाई बोलीमा चाहिँ एकदम सोझो देखेको थिएँ, रियलमा पनि त्यस्तै सोझो लाग्यो मलाई चाहिँ, मिलेन। तर सायद दाईले मलाई आफ्नो प्यारी बहिनी कान्छी बहिनी जस्तै ठानेर पनि होला। दाई अब सोल्टिनीको अगाडि चमकचुमक गरे पनि बहिनीको अगाडि त्यसो गर्न नमिलेर होला। जुन माया दिनुभयो धेरै धेरै धन्यवाद छ। अनि हाम्रो यता बुवा भन्छु ल,
बुवा।
उपाध्यक्ष होइन, मैले अघिदेखि हेरिरहेको छु तपाईँ यति एक्टिभ कि कसले खायो खाएन होइन, अब सबैलाई रमाइलो भइरहेको छ, तर अन्तिममा उहाँले खास मेन कुरो अहिले रमाइलो गरे पनि भरे खाना खाएन भने चाहिँ, यस्तो मिठो खाना खाएन भने चाहिँ ग्यास्ट्रिक हुन्छ, पिर हुन्छ। जुन उहाँले आफ्नो बच्चाहरूलाई जुन केयर गर्नुभएको छ, त्यसैले बुवा जस्तै लागेर मेरो बुवाको जस्तै निधार रहेछ कपाल झरेको, त्यसैले मैले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रममा जसले साथ दिनुभएको छ अन्तिमसम्म बसेर पनि, तर अघि टाढाबाट आउनुभएको थियो कति धेरैजना पनि होइन, जानुभयो, कति धेरै माया दिएर जानुभएको छ। सबैजनालाई आखिर दिने भनेकै माया हो, धेरै धेरै माया मेरो तर्फबाट। अनि हाम्रो हर्क दाई भाउजू टाढाबाट आउनुभएको छ, उहाँहरूलाई मैले पर्सनल्ली पहिला पनि चिनेको भएर एकदम सम्मान छ। र अत्यन्तै मलाई माया गर्ने 11-12 वर्ष अगाडि 2013मा हाम्रो भेट भएको थियो। दाइले एकदमै बहिनीको भूमिका, बहिनीलाई कसरी केयर गर्नुपर्छ भनेर माया गर्नुहुने हाम्रो लोकराज दाईप्रति एकदम सम्मान छ। दाइलाई मैले 13 वर्ष अगाडि, 11-13 वर्ष अगाडि बरु अलि मोटो बुढो देखेको थिएँ, अहिले झन् ठिक सायद भाउजूको मायाले पनि होला।
भाउजूले त्यस्तै माया केयर गर्नु होला दाइ लक्की, अनि उहाँको सम्पूर्ण फ्यामिलीलाई र सुन्दर बजारको सम्पूर्ण फ्यामिलीहरूलाई चिनाउनु भयो। अनि हाम्रो दिदीहरूले एकदमै माया गर्नुभयो।
अनि म कान्छा?
अध्यक्षज्यूको के भनौँ, भाउजू भनौँ कि दिदी भनौँ, तपाईँलाई दिदी भने यता भेना भन्नुपर्छ, अब तपाईँलाई फेरि यता दाइ भने उता भाउजू भन्नुपर्छ। अनि फेरि त्यस्तै सुन्दर छोरा जन्मनु भएको रहेछ। छोरा चाहियो भन्न पनि नमिल्ने, कस्तो गाह्रो। म सुन्दर बजार लमजुङमा धेरैचोटि गएको छु, तर कसैसँग मेरो त्यस्तो नजर जुधिएको थिएन। आज तपाईँको छोरासँग झन्डै जुधिएन। बाबुहरू त्यस्तै झिल्के, छोराहरू झिल्के, त्यस्तै झिल्के, लास्टमा यही राजु आदि नै ठिक छ मलाई, बोल्नु नि पाइन्छ होइन दाइ। अनि यता हाम्रो ढाका टोपी लाउने बाबादेखि लिएर सबैजनालाई मेरो सम्मान गर्दै तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै माया, जुन तपाईँले दिनुभएको माया जति नपुग्ला तर मैले सधैँ सम्झिनेछु। यो मायाको चिनो, यो खाम सकिन सक्छ तर यो मायाको चिनो सधैँ घरको भित्तामा सजाइराख्नेछु भन्दै यति धेरै मायाको लागि आभारी छु। अध्यक्षज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you.
कडा दियो, कडा आयो नि त,
भयो, उही नै भनिसकेँ।
कडा आयो नि त,
ढिलो आयो, कडा आयो।
Thank you भने।
मेरो सेम।
Copy paste.